नमस्ते, गुड इभिनिङ सम्पूर्ण क्रिकेट प्रेमी, खेलप्रेमी साथीहरूलाई फेरि पनि स्वागत छ दर्शकबिन 166औँ दिनको बेलुका 7:30 बजेको साँझको अपडेटमा। दर्शकबिन, यो हो हाम्रो त्रिवी क्रिकेट मैदानमा कुर्सी जडान सम्पन्न भएको ब्लकहरूको एकदमै सुन्दर र झिलिमिली दृश्य, जुन अहिले यसमा एफइडी चाहिँ कुर्सी जडान सम्पन्न भइसकेको ब्लकहरू भने यो कुर्सी जडान सम्पन्न भएपछिको रात्रिकालीन दृश्य हो जुन अहिले तपाईहरूले देखिरहनु भएको छ। दिउँसोमा भन्दा रातिमा एकदमै सुन्दर र आकर्षक देखिने यो त्रिवी क्रिकेट मैदानको कुर्सी जडान सम्पन्न प्याराफिट ब्लकहरू एकदमै रङ्गीचङ्गी भरिभराउ झिलिमिली देखिन्छ भने यही रङ्गीचङ्गी झिलिमिलीमा चाहिँ जुन हाम्रो फ्लड लाइट छ, यो फ्लड लाइट चाहिँ चारैतिरबाट चाहिँ झिलिमिली भएपछि झन् यो कुर्सीहरूको दृश्य जुन कति आनन्दको, कति सुन्दर आकर्षक देखिन्छ होला। त्यही माथि एकदमै हराभरा हरियाली मैदानमा क्रिकेट खेलिरहेको छक्का चौकाको वर्षा, विकेटको वर्षाले झन् मनै तरङ्गित बनाउनेछ साथीहरू। दर्शकबिन, आज हाम्रो यो फ्लड लाइटतिरको एउटा चाहिँ एकदमै महत्त्वपूर्ण उपकरण आएको छ, जुन प्यानल बक्स आएको छ भने यो जुन हाम्रो फाउन्डेसन छ त्यो फाउन्डेसनमा चाहिँ यो हाइमास्ट पोल जडान भएपछि त्यो चारवटा प्यानल बक्स राखिनेछ र त्यो प्यानल बक्सले पावर कन्ट्रोलदेखि पावर सप्लाईसम्मको काम गर्दछ भने आज त्यो महत्त्वपूर्ण एउटा उपकरण आइपुगेको छ त्रिवी क्रिकेट मैदानमा। हाम्रो एउटा अन्तिम हाइमास्ट पोल आउनु बाँकी छ, जुन त्यो आउने क्रम जारी छ भने त्यो आज बेलुकासम्ममा या भोलिसम्ममा आइपुग्नेछ भन्ने जानकारी पाएका छौँ भने त्यो चाहिँ अस्तिको दुईवटा पोलसँगै गाडीसँगै आएको र त्यो गाडी बिग्रेको कारणले चाहिँ एक दुई दिन चाहिँ बाटोमै बनाउनु परेको कारणले गर्दा चाहिँ समयमै नपुगेको भन्ने जानकारी पाएका छौँ भने त्यो गाडी पनि अन्तिम हाइमास्ट पोल पनि छिट्टै नै हामी तपाईँहरूमाझ अपडेट गराउनेछौँ आइपुगेपछि। अहिले यो त्रिवी क्रिकेट मैदानमा चाहिँ भित्री कुर्सी फिटिङको काम चाहिँ निरन्तर भइरहेको छ भने कुर्सी जडानको काम चाहिँ राति भएको छैन। दिउँसो मात्र कुर्सी जडान र रातिमा चाहिँ कुर्सी फिटिङको कामले एकदमै अग्रता र तीव्रता पाएको छ भने अर्को यो हाम्रो जुन पावर हाउस छ, यो पावर हाउसतिर पनि कन्टिन्यू काम चलिरहेको छ फर्मा फ्रेमको भने यो जुन प्याराफिट छ यो बाहिर दर्शकबिन अहिले बाटो बनाउने काम पनि सुरु भइसकेको, साथै बाहिरपट्टि भएको टहरा पनि भत्काउने काम सुरु भइसकेको छ।
दर्शकबिन, यो हाम्रो कुर्सी फिटिङ गर्ने यो कम्पाउन्ड भने यो एरियामा अहिले कुर्सी फिटिङको काम चाहिँ कन्टिन्यू भइरहेको देख्न सकिन्छ। यो कुर्सी फिटिङ भएसँगै माथि पनि कुर्सी फिटिङको काम चलिरहेको छ भने यो चाहिँ हाम्रो स्टोर रुम हो। यतातिरबाट कुर्सी यता माथि ओसार्ने र त्यता फिटिङ हुने काम चलिरहेको छ भने यहाँ बाहिर चाहिँ त्यो पाइप काट्ने काम पनि सँगसँगै भइरहेको छ। यो पाइप एउटा यो कुर्सी राख्ने सेपमा काटिसकेपछि यहाँबाट चाहिँ माथि लगिन्छ भने त्यहाँबाट एउटा फ्रेममा राखेर यो कुर्सी चाहिँ फिटिङको काम भइरहेको यो रात्रिकालीन दृश्यमा पनि तपाईहरूले यहाँ देख्न सक्नुहुन्छ। कुर्सीमा एकदमै फिटिङमा तीव्रता पाएको देख्न सकिन्छ साथीहरू। दर्शकबिन, लागौँ एकचोटि हामी सर्लक्कै यो कुर्सी जडान ढलान सम्पन्नको पुरा दृश्यतिर। यो हो हाम्रो यो ब्लकदेखि सर्लक्कै सी ब्लकसम्म कुर्सी जडान भएको दृश्य भने यो तपाईहरूले यो देखिरहेको एकदमै पहिलो रातो खैरो सेतो बिचमा अनि निलो पनि देख्न सक्नुहुन्छ छेउतिर भने यो हो हाम्रो एफ ई र डी ब्लक भने डी ब्लकसम्म चाहिँ कुर्सीहरू चाहिँ निकै जडान सम्पन्न भइसकेको छ भने सी ब्लकमा आज कुर्सी चाहिँ आधी जति चाहिँ राखिसकेको देख्न सकिन्छ। दर्शकबिन, रातिमा एकदमै सुन्दर र झिलिमिली र एकदमै आकर्षक देखिँदै आइरहेको यो हाम्रो त्रिवी क्रिकेट मैदानको रात्रिकालीन दृश्य हो। जुन यो भाग छ यतापट्टि यो पहिलो र रातो राखेको भाग छ, यो चाहिँ हाम्रो सी ब्लक हो भने सी ब्लकमा पनि आज कुर्सीहरू ओसारिसकेको छ र यतापट्टि तपाईँहरूले यो देखेको यो बी ब्लक हो। बी ब्लकमा चाहिँ अहिले प्लास्टरको काम, रेलिङको काम चलिरहेको छ भने यसमा अब कुर्सी राख्नुको लागि पोइन्ट दिने काम सुरु हुनेछ। र ए ब्लकमा चाहिँ दर्शकवृन्द फर्मा फ्रेमहरू निकालिसकेसँगै सरसफाइको काम र प्लास्टरको काम अघि बढिरहेको देखिन्छ भने अब यो 4-5 दिनभित्रमा सम्पूर्ण ब्लकहरूमा कुर्सी भरिभर भएको देख्न सकिनेछ यो 60,000 स्क्वायर फिटको ब्लकहरूमा। यो दिउँसोमा भन्दा रातिमा झनै सुन्दर आकर्षक देखिने यो इस्ट जोनतिरको यो प्यारापेट बिल्डिङ हो भने यसमा चाहिँ अन्तिम कुर्सी जडान हुनु बाँकी छ, फिनिसिङ हुनु बाँकी छ टुप्पोतिर भने यसमा निलो कलरको कुर्सी जडान हुनु पनि बाँकी छ र यसमा अहिले रेलिङको कामले पूर्णता पाएसँगै यसको ब्याक साइडतिर चाहिँ भर्याङदेखि लिएर यो बिमहरू चाहिँ प्लास्टर हुने काम कन्टिन्यू चलिरहेको छ भने यसको साइडतिर पछाडिपट्टि बाटो बनाउने काम र फर्मा फ्रेमहरू कलेक्सन गर्ने काम, डन्डीहरू सरियाहरू कलेक्सन गर्ने काम साथसाथै टहराहरू भत्काउने काम पनि भइरहेको देख्न सकिन्छ आजको दिनमा। दर्शकबिन, यो हाम्रो पावर हाउस भने यो पावर हाउसमा चाहिँ फर्मा फ्रेमको काम चाहिँ झन्डै सकाइसकेको र यो छेउतिर मात्र अलिकति बिममा बाँकी छ भने अरूतिर चाहिँ यो फर्मा फ्रेम राख्ने काम चाहिँ सम्पन्न भइसकेको छ त्यो साइडबाट भने। यो सम्पन्न भए लगत्तै अब यसमा चाहिँ ढलानको काम अगाडि बढ्नेछ। यो एरियातिर यो साइडतिर चाहिँ अब फर्मा फ्रेम राख्न बाँकी छ भने त्यसको साइडबाट चाहिँ फर्मा फ्रेम राख्ने काम चाहिँ कम्प्लिट भइसकेको छ भने यो सँगसँगै अब यो सम्पन्न भइसकेपछि बिम ढलान, यसमा माटो फिलिङको अनि लेभलिङको र सोलिङ ढलान हुनेछ भने त्यसपछि ट्रसको काम अगाडि बढ्नेछ। साथसाथै अहिले फ्लड लाइटतिरको सम्पूर्ण सामानहरू पनि आउने क्रम जारी भएको कारणले गर्दा अब छिट्टै नै यो सम्पन्न भएपछि यता जेनेरेटर राखिनेछ र त्यसपछि जेनेरेटरबाट चाहिँ यो केबल मार्फत चाहिँ पावर सप्लाईको काम सुरु हुनेछ। प्रत्येक फाउन्डेसनतिर त्यो फाउन्डेसनमा राख्नुको लागि प्यानल बक्स पनि आइसकेको र साथै त्यो प्यानल बक्सको लागि प्यानल फाउन्डेसन बनाउने काम पनि सुरु भइरहेको छ। साथै दर्शकबिनहरू, यो हो हाम्रो प्यानल फाउन्डेसन भने अहिले प्यानल फाउन्डेसनको निर्माण झन्डै यो चारवटा फाउन्डेसनको लागि बनाइसकेको छ भने यो प्रत्येक फाउन्डेसनमा एउटा हाइमास्ट पोल जडान हुन्छ र त्यो हाइमास्ट पोलको छेउमा चाहिँ चारवटा चाहिँ यो प्यानल फाउन्डेसन चाहिँ जडान हुन्छ र यो चारवटै प्यानल फाउन्डेसनमा चाहिँ चारवटा प्यानल बक्स राखिने गर्दछ। दर्शकबिन, यो हाम्रो हाइमास्ट पोल भने यो हाइमास्ट पोल यो फेदमा जुन हाम्रो फाउन्डेसन छ त्यो फाउन्डेसनको फर्स्ट स्टेपमा जडान हुने यो पोल हो भने यो 1 नम्बर र 2 नम्बरको लागि यहीँ राखेको छ, किनभने यो 2 नम्बरमा ओसार्न चाहिँ एकदमै हिलामे भएको कारणले गर्दा, अहिले ओसार्न असहज भएको कारणले गर्दा चाहिँ यो दुईवटैको लागि यहीँ राखेको देख्न सकिन्छ भने 3 नम्बरको लागि हाइमास्ट पोल चाहिँ आउने क्रम जारी छ र त्यो पनि अब भोलिसम्ममा आइपुग्नेछ। त्यो भोलिसम्ममा आइपुगेको पोल लगाएर 6वटै पोल चाहिँ त्रिवी क्रिकेट मैदानमा आइपुगेको खबर सम्पूर्ण साथीहरूलाई जानकारी गराइनेछ भने यो हाम्रो 1 नम्बर फाउन्डेसन। यताबाट चाहिँ हाम्रो यो जुन एरिया देखिएको छ इस्ट जोनतिरको यो एरिया हुँदै हाम्रो काउन्ट हुँदै जानेछ यो हाइमास्ट पोलको फाउन्डेसनहरू। साथै जुन हाम्रो यहाँ प्यानल फाउन्डेसनहरू बनाउने काम चलिरहेको छ त्यो प्यानल फाउन्डेसनको लागि अहिले पनि यहाँ रडहरू काट्ने र रडहरू बङ्ग्याउने काममा लागिराख्नु भएको छ हाम्रो यहाँ मित्रहरू भने उहाँहरूले रात दिन गरेर यो प्यानल फाउन्डेसन बनाउने काममा तीव्रता दिइरहनु भएको छ, किनभने फ्लड लाइटको सामान चाहिँ डे बाई डे आउने क्रम जारी छ भने अब छिट्टै नै यो फ्लड लाइटको पनि काम सम्पन्न गर्नुपर्ने भएको कारणले गर्दा रात दिन नभनेर खटिरहनु भएको छ हाम्रो यो कामदार पौरखीहरू। यस्तै नयाँ भिडियो र नयाँ अपडेटको लागि सम्पूर्ण क्रिकेट प्रेमी, खेल प्रेमी साथीहरूले भिडियोलाई लाइक, सेयर, कमेन्ट र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै सबैलाई शुभरात्रि। जय देश, जय खेल।